चाहिँ कहाँ सर खास?
मेरो यहीँ 6 नम्बर मर्चवारीमै हो सर।
हामी मर्चवारी गाउँपालिका आज रक्तदान कार्यक्रम लिएर हिँडेका छौँ, अभियानरत छौँ। आज दोस्रो पटक चाहिँ मर्चवारी गाउँपालिकामा चाहिँ हामी रक्तदान कार्यक्रम गरिरहेका छौँ। त्यसै सन्दर्भमा आज उद्घाटन गर्दै हाम्रो यस मर्चवारी गाउँपालिकाको प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। अनि सरलाई कतिौँ पटक रक्तदान गर्दै हुनुहुन्छ हजुरले?
यो पहिलोचोटि हो सर।
सरले चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ।
चाहिँ
अनि अनुभव कस्तो भएछ हजुरलाई यो?
अनुभव राम्रो छ सर, गर्नुपर्ने खासमा रक्तदान गर्नै पर्छ।
हजुर,
चाहिँ मेरो पहिलोचोटि हो, पहिलोचोटि गर्ने अवसर पाएँ, म निरन्तर चाहिँ गर्नेछु।
एकदम एकदम यहाँलाई धन्यवाद छ सर। अनि हामीले रक्तदान गऱ्यौँ भने त अरूले पाउने हो। जस्तै अहिले चाहिँ रूपन्देही जिल्लामा के छ भने सम्पूर्ण यो पालिकाहरूले चाहिँ निःशुल्क गर्नुभएको छ होइन।
हजुर।
सबै पालिकाहरूले जस्तै मर्चवारी गाउँपालिकाले पनि निःशुल्क रगत चाहिँ रेड रक्त सञ्चारबाट चाहिँ गर्नुभएको छ आफ्नो जनताको लागि। त्यसै सन्दर्भमा जस्तै यहाँ पनि झन्डै 272 युनिट रगत चाहिँ गएको आर्थिक वर्षमा चाहिँ यहाँको जनताले पाउनु भएको रहेछ निःशुल्क। अब त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने निःशुल्क गरिदिनु भयो। त्यो सँगसँगै जस्तै रक्तदान कार्यक्रमलाई यहाँहरूले अगाडि बढाउनु भयो भने हामीले यहाँबाट 200, 300, 400 पिन्ट रगत चाहिँ सङ्कलन गर्न सक्यौँ भने बल्ल बेटर हुने हो। त्यसको लागि अब तपाईँहरूले निरन्तरता यसलाई दिँदै जाने हुन्छ कि के छ?
मेरो त कोही पनि नआउने नि, म लिन बनाउनु सक्छु।
मैले व्यक्तिगत रूपमा र पालिकाको तर्फबाट पनि टाइम टाइममा हामीले वार्षिक रूपमा होइन, हामी 3 महिनामा सक्यो भने 4 महिनामा एकचोटि चाहिँ राख्ने चाहिँ प्रयास गर्छौँ।
रक्तदातालाई कसैलाई नै आउनु
धेरै धेरै धन्यवाद। यहाँले चाहिँ जुन 3-3 महिनामा आफूले पनि नियमित दिने र यहाँको जनतालाई पनि नियमित रूपमा रक्तदान कार्यक्रमलाई अगाडि बढाउने भन्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, thank you sir.
ल।